धन्यवाद महान प्रभु, हामी तपाईँलाई एकदमै धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले आज हामीलाई दिनभरि अनुग्रह गर्नुभयो, दिनभरि सहायता गर्नुभयो, हामीलाई काम कुरो गर्नुमा, हाम्रो हरेक व्यवसायहरू गर्नुमा तपाईँले सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि आज हामीले दिनभरि गरेको गल्ती, भुल, अधर्म, त्रुटिहरूलाई एकचोटि हामी फेरि पनि तपाईँको अगाडि राख्छौँ। हामीलाई क्षमा गर्नुहोस्। हाम्रो अधर्मलाई, हाम्रो भुल, गल्ती, हाम्रो धेरैचोटि हेराइ, सोचाइ, बोली, व्यवहारहरूमा हामी तपाईँको दृष्टिमा हामी चुकिराखेका हुँदछौँ बुबा। तपाईँले हामीलाई क्षमा गर्नुहोस्। अनि आजको बेलुकी तपाईँको छोरा अनि छोरीको घरमा यसरी तपाईँले हामीलाई टाढा नजिकबाट एकत्रित गराउनु भएको छ। अनि प्रभु, तपाईँको छोराले सुन्दर ढोकाहरू खोलिदिए। धन्यवाद प्रभु। अनि तपाईँको उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभएको छ। किनभने तपाईँको वचनले भन्दछ, तिमीहरू चाहिँ एक ठाउँमा भेला हुनलाई नछोड, अनि जहाँ मेरो नाउँमा तिमीहरू भेला हुन्छौ, म त्यहीँ हुन्छु भनेर तपाईँले भन्नुभएको छ। अनि तपाईँ हाम्रो बिचमा आउनुभएको छ। सबै तपाईँमा ग्रहण योग्य गर्न सकेका होस्। हाम्रो बजाउने तालीहरूमा, इन्स्ट्रुमेन्टहरूमा तपाईँको अभिषेक दिनुहोस्। अनि आजको आराधना प्रशंसाबाट तपाईँ महिमित हुनुहोस्। जति बेलासम्म हामी यहाँ रहनुपर्छ बुबा, तपाईँको अगुवाई, तपाईँको उपस्थितिमा रहनमा हामी सबै मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। आजको यो सेवकाई अवधि सुरु अन्त सबै तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू तपाईँको नाममा।
थोरै मात्रामा भए तापनि हामी एउटा पश्चातापी हृदयले हाम्रो आराधना गर्छौँ। धन्यवाद छ स्वर्गीय
धन्यवाद, धन्यवाद, धन्यवाद। सारा सृष्टिको मालिक तपाईँ स्वर्ग, तपाईँलाई हामी
तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ मात्र राजाहरूको राजा परमेश्वर, तपाईँ आराधना अनि प्रशंसाको योग्यको परमेश्वर, तपाईँलाई महिमा। पवित्र आत्मा, तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ। आजको यो साँझको घडीमा यो परिवारसँग मिलेर तपाईँ जिउँदो परमेश्वरलाई उचाल्ने मौका हामीले पाएका छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई सबै कुराहरू खराबबाट तपाईँले हामीलाई बचाउनुभयो। दुष्टको सारा युक्तिबाट तपाईँले हामीलाई बचाउनुभयो। हामीलाई आजको यो साँझको घडीमा प्रभु तपाईँको उपस्थितिमा आउने मौका दिनुभयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। महिमा, महिमा, महिमा। तपाईँ मात्र साँच्चै हामीलाई वास्ता गर्नुहुने परमेश्वर, हाम्रो लागि बिक्री गर्नुहुने पवित्र आत्मा परमेश्वर, तपाईँलाई महिमा, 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 महिमा। हाम्रो जीवनमा दिनुभएको शान्तिको लागि, हाम्रो जीवनमा दिनुभएको चङ्गाइको लागि, हाम्रो जीवनमा दिनुभएको पवित्र आत्मा छुटकाराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। परिवारमा नयाँ काम गर्नुहोस् येशू। परिवारमा नयाँ काम गर्नुहोस् येशू। परिवारमा नयाँ काम, परिवारमा नयाँ काम, परिवारमा नयाँ काम गर्नुहोस् येशू। परिवारमा नयाँ काम, परिवारमा नयाँ काम, परिवारमा नयाँ काम गर्नुहोस् येशू।
हालेलुया।
मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम, मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम, परिवारमा नयाँ काम, मण्डलीमा नयाँ काम गर्नुहोस् येशू।
प्रभु, तपाईँले हामीलाई अनुग्रह गर्नुभयो, आराधना प्रशंसा गर्नुमा तपाईँले सहायता गर्नुभयो। प्रभु, हरेकको हृदयहरू टोल्नुभएको छ। हामी विश्वास गर्छौँ कि आजको यो आराधनाबाट पनि तपाईँले विश्वास गर्छौँ, हरेकको हृदयहरू टोल्नुभएको छ। हरेकको भुल अधर्महरू तपाईँले, र विशेष आज हामी तपाईँलाई छोटो मात्र भए तपाईँ आराधना दिन सकेको छौँ। हाम्रो हृदयबाट तपाईँले आराधना पनि तपाईँले सुनिदिनुहोस्। हामी तपाईँमा विश्वास गरेका छौँ, तपाईँमा आशा गरेका छौँ। आजको यस आराधना प्रशंसाले प्रभु यस घर, यस परिवारमा ठुलो काम भएको छ, मण्डलीमा ठुलो काम भएको छ। र विशेष गरी हरेक कुरो तपाईँ जम्मा राख्दै यो आराधना प्रशंसालाई पनि तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु, अनुग्रह चाहन्छु जिउँदो येशूको नाममा।
हालेलुया। महान जीवित प्रभु तपाईँ हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। प्रभु, हामीलाई तपाईँले दिनभरि तपाईँको अनुग्रह, तपाईँको सुरक्षा, शान्तिमा राख्नुभयो प्रभु। सबै दिनभरिको परिश्रम मेहनतहरू गर्नुमा तपाईँले जाँगर, शक्ति, आँट, बल, बुद्धि, शक्ति, शान्ति, सबै खतरा जोखिमदेखि बचाउनु भयो प्रभु, धन्यवाद छ। जुन काफ्रेल परिवारमा प्रभु, यो परिवारले सुन्दर ढोका तपाईँको निम्ति खोलिदिएको छ प्रभु। तपाईँलाई भजन, क्रोस, गीतहरू गाउँदै, जय जयकार गर्दै हामी आत्मा र सत्यतामा भएर तपाईँ येशूलाई हामी प्रशंसा अनि जय जयकार गर्न हामी भेला भएका छौँ। भजन 42को 1, 2, 3ले भनेको छ, जसरी मुडुले मृगले खोलाको पानीलाई तिर्सना गरे, त्यसरी नै हामी आत्मा र सत्यतामा भएर तपाईँ जीवित परमेश्वरको निम्ति हामी जय जयकार गर्न भेला भएका छौँ। प्रभु, तपाईँलाई जय जयकार गर्दै भजन क्रोस गीतले उचालेपछि हामी नम्र होचिन आएका छौँ प्रभु। यो भेटी जतिजना छोराछोरीले दिएको छ प्रभु, अझै पनि छोराछोरीलाई परिश्रम मेहनतहरू गरेर उदार चित्तले तपाईँ परमेश्वरको निम्ति चाहिँ बढाएर दिने योग्यको छोराछोरी तपाईँले बनाउनुहोस् प्रभु। तपाईँले शरीरमा स्वास्थ्य आरोग्यता जीवन दिनुहोस्, बल शक्ति, जागर बुद्धि, सबै कुरोमा स्वास्थ्य आरोग्यता जीवन दिनुहोस्। अनि तपाईँ परमेश्वरको निम्ति चाहिँ सधैँभरि आफ्नो छोराछोरीले मेहनत गरेर उदार चित्तले भेटीहरू दिन सकेको होस् प्रभु। तपाईँलाई यो भेटीले प्रभु असल तपाईँ स्वर्ग राज्यको असल महिमाको कामहरू हुनुपर्छ प्रभु। यो भेटीले चाहिँ तपाईँको असल आशीर्वादको कामहरू हुन सकेको होस्। धन्यवाद।
अनि झन् बढाइकोमा किसिम हुन्छ। अनि हामीले चलाउने इत्यादि। अनि परमेश्वरको वचन चाहिँ नि बढाइहरूले चलाउने हतियार जस्तै, अनि हामीले घरमा चलाउने हतियार जस्तै नै हो, जसले चाहिँ हामीले है ढालेर ल्याउँछौँ, तास्छौँ त्यसलाई। हामी चाहिँ एउटा तपाईँ र हाम्रो लागि अझै त्योभन्दा बढी हतियार हो, ताकि हामी जबसम्म हामीले परमेश्वरलाई चिनेका हुँदैनौँ नि, तबसम्म हाम्रो जीवन चाहिँ कसैलाई बिझाउने, कसैलाई घोच्ने है, अनि कामै नलाग्दो है, एउटा जाङ्ग्रो र जिङ्ग्रिङ परेको हामीले रुखहरूलाई हेरौँ न, गर, क्षमा गर। उसले केही गरेको छ, केही जानेको छैन, उसलाई क्षमा गर। उहाँलाई नै रगत पछे, उहाँकै मासु बुछेर, उहाँलाई नै थुकेर, उहाँलाई नै कुटेर, उहाँलाई नै अनेकौँ भनेर गरेर भरे क्रुसमा चढाउँदाखेरि पनि प्रभुले के भनिरहनु भएको थियो? उसले केही पनि जान्दैन, उसलाई क्षमा गर। आज परमेश्वरले आजको रात तपाईँ र हामी जतिजनालाई यो कोठरीमा ल्याउनु भयो नि, आज उहाँ हामीसँग त्यसरी नै बोलिरहनु भएको छ। र आज उहाँले तपाईँ र हामीलाई चाहिँ यस्तो, अघि मैले भन्दै थिएँ, यसमा पढ्यो है, पढिदिनु हुन म अनुरोध गर्छु है। छिटो जसले भेटाउनुहुन्छ नि, 6 अध्यायको नि हामी पढ्दाखेरि चाहिँ 6 अध्यायको हामी कतिसम्म पढ्छौँ भने, मैले थुप्रै नै पढेको छु, तर पनि यहाँनिर 26सम्म नै पढ्दा चाहिँ पढिदिनुहोस् न ल, 6 अध्यायको 1 देखि 26सम्म।
त्यस समय इस्राएलीहरूका कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो, त्यहाँको राजा र वीर योद्धाहरू समेत मैले तेरा वशमा पारिदिएको छु। तिमीहरूमा लडाकाहरू जति त्यस सहरलाई घेरेर एकचोटि घुमेर आऊ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। औ सातजना पुजारीहरू सातवटा भेडाका सिङका तुरही सन्दुकका अघि अघि लिएर हिँडुन् र सातौँ दिनमा तिमीहरू त्यो सहर सातचोटि घुम्नु र पुजारीहरूले तुरही फुक्नु। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुकालान् र तिमीहरूले तुरहीको आवाज सुन्नेछौ, तब सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो आफ्नो अघि सिधै बढेर सातवटा तुरही बोकेर परमप्रभुको अघि अघि लागेर तुरही फुके। अनि परमप्रभुको करारको सन्दुक
कब्जा भनेर यसरी भनेको छ। अनि इजरायलीहरूलाई जब मिश्र देशबाट परमेश्वरले यसरी ल्याउनु भयो है, ल्याउनु भयो, आउँदा आउँदै आउँदा आउँदै धेरै उनीहरू सङ्घर्ष गर्दै पनि आउनु पर्यो, तर त्यो आफ्नै गल्तीको कारणले पनि हो। यहाँनिर तर मैले त्यो सबैलाई छोडेर चाहिँ नि यहाँनिर यरीहो सहरको कब्जा। यरीहो सहर चाहिँ यसरी, यस्तो, त्यसको पर्खाल चाहिँ यस्तो थियो, ताकि अब हाम्रो थापाधुरा, मानिलिउँ एउटा थापाधुरामा हाम्रो यति सानो छौँ, तर यरीहोको सहरलाई घेरिएको त्यो बाउन्ड्री चाहिँ हामी सबैले सबैको भाषामा बुझ्नु चाहिँ बाउन्ड्री है, त्यो मामुलीको थिएन, मामुलीको थिएन। तर त्यहाँ त्यो सहरभित्र चाहिँ नि आज परमेश्वरले चाहिँ यहोशूको हातमा चाहिँ, यहोशू इजरायलीको हातमा चाहिँ दिइसक्नु भएको थियो। तर त्यो सहरमा चाहिँ अब त्यति बेला चाहिँ कोही आउनु पनि नपाउने, जानु पनि नपाउने। त्यहाँका मानिसहरूले चाल पाइसकेपछि चाहिँ अब त्यहाँनिर भेट लिनु जानेहरूलाई चाहिँ यहोशूको मानिस जब इजरायलीहरू त्यहाँ भेट लिनु जानेहरूलाई चाहिँ अब त्यहाँको मानिसहरूदेखि चाहिँ खतरा भयो, मार्नु पर्थ्यो है, उनीहरूले मारिहाल्थे, भेट्यो कि उनीहरूले मारिहाल्थे। तर त्यहाँनिर चाहिँ एउटा राहाब वेश्या थियो। अनि राहाब वेश्याले साँच्चै नै परमेश्वरको दूतहरूलाई चाहिँ त्यहाँनिर एउटा बास दिएका छन्। अनि त्यति बेलै नै उनीहरू यति साह्रो बात मारेको छ कि पछिबाट तपाईँहरूले यो काम गर्नुहुँदाखेरि चाहिँ मलाई एउटा चिन्ह छोडिराखिदिनुहोस्, ताकि मेरो घर तपाईँहरूले चिन्नु सक्नुपर्छ भनेर, मेरो परिवार। अनि साँच्चै नै उनीहरूले त्यो पछि चिन्नुको लागि चाहिँ के गर्यो, उनीहरूले रातो धागो बाँध है, त्यो खिड्कीमा चाहिँ रातो धागो बाँध्यो। तब अब यहोशूसँग यहोशूको मानिसहरू अब त्यो यरीहो सहरमा, यरीहो सहरलाई चाहिँ घेर्न अब जाँदैछ। अनि जाँदै गर्दाखेरि चाहिँ उनीहरूले तुरही है, सातवटा तुरही लगेर गयो। अनि है, हतियार, मिलापको सङ्केत, आगमनको सङ्केत, यस्तो तुरहीले चाहिँ दिँदछ। अनि आजको दिनहरूमा हाम्रो धेरै मण्डलीहरूमा चाहिँ तुरही फुक्नु थालेको छ। तर यो तुरही फुक्नु कुनै पनि के होइन, यो अनौठो कुरा होइन, यो गलत कुरा होइन। अनि मलाई हाम्रो एकजना बाउले सोध्नु हुँदै थियो योभन्दा पहिला नै, त्यहाँनिर पनि त्यहाँ शङ्ख फुक्नेहरू छ अरे नि भनेर भन्नुहुँदै थियो। अनि मैले भनेँ है, हजुर, भने भन्दाखेरि अङ्कल, तर तुरही चाहिँ फुक्छ, त्यही उता उता शङ्ख भनेर चाहिँ भन्नुहुँदै थियो। अनि आजको दिनसम्म धेरै हाम्रो एकदमै हामीले हेर्दा, सोच्दा, सोचेको अनि हामीले भरोसा परेकोमा पनि एक है, दुष्टले चाहिँ नि वरिपरि इजरायलीहरू सातैपल्ट उनीहरूले फन्को मार्यो। तर सातैपल्ट फन्को मार्दाखेरि चाहिँ नि आज उनीहरूले शरीरमा मात्र होइन, तर उनीहरूमा परमेश्वरको आत्मा, उनीहरूमा एकदमै परमेश्वरको आत्माले भरिएको थियो। परमेश्वरको आत्मा आएको थियो अनि उनीहरूलाई भरिएको थियो। अनि यहोशूलाई त त्यसै नै परमेश्वरले भर्नुहुन्थ्यो, अनि उनीहरूलाई पनि भरेको थियो। तब सातौँपल्ट अब त्यो पर्खाल चाहिँ हामीले मानिलिउँ न, त्यति बेलाको जे पनि बलियो, जे पनि ठुलो, जे पनि बेसी, अनि त्यो पर्खाल चाहिँ नि त्यसै तोड्नु सक्थेन, झम्पलले, हम्बरले तोड्नु सक्थेन होला, कस्तो कस्तो हतियारले पनि तोड्नु सक्थेन। तर इजरायलीहरू त्यो दिन चाहिँ सातौँ दिनमा चाहिँ सातैपल्ट तुरही फुक्दै उनीहरूले कराउँदै उनीहरूले घुमे। घुम्दाखेरि त्यो पर्खाल चाहिँ नि माथिदेखि तलसम्म चाहिँ गड्ल्यामै ढल्यो। आज गड्लामै ढल्यो, अचम्म भयो होइन। अनि त्यो पर्खाल ढलिसकेपछि चाहिँ इजरायलीहरू चाहिँ त्यसभित्र पसेर चाहिँ नि त्यहाँको यरीहोको मानिसहरूलाई चाहिँ उनीहरूले नाश गरे। के बुढा, के बुढी, के नानी, सबै पशु पक्षी सबै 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 सबैलाई चाहिँ नाश गरे। तर उनीहरूको इच्छा अनुसार होइन, परमेश्वरले अह्राउनु भएको। तपाईँ र हाम्रो बिच बिचमा, तपाईँ र हाम्रो ठाउँहरूमा यस्तो प्रकारको पर्खाल छ, ढाल्नु नसक्ने, भत्काउनु नसक्ने पर्खाल चाहिँ नि आज तपाईँ र हाम्रो जीवनबाट चाहिँ नि, तपाईँ र हाम्रो जीवनबाट, परमेश्वरले चुन्नुभएको छोराछोरीको जीवनबाट, परमेश्वरको खुन खरिद छोराछोरीबाट चाहिँ त्यो पर्खाल चाहिँ ढल्नु परेको छ, भत्किनु परेको छ। आज साँच्चै नै भत्किनु परेको छ। तर त्यो भत्किनु त्यसै भत्किँदैन, त्यसै भत्किँदैन। यहाँ आज हामीले परमेश्वरको वचनमा पाउँछौँ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र परमेश्वरले तपाईँ र हाम्रो जीवनबाट चाहिँ त्यो खोजिरहनु भएको छ। पर्खाल ढाल्ने छोराहरू, पर्खाल ढाल्ने छोरीहरू चाहिँ खोजिरहनु भएको छ है आजको दिनहरूमा। अनि भनिएको चाहिँ यसरी आराधना गर्दाखेरि चाहिँ नि त्यो पर्खाल चाहिँ ढल्यो, अचम्मको त्यो केहीले ढाल्नु नसक्ने पर्खाल चाहिँ आराधना गरेरै ढाल्यो। र अहिले हामीले त्यो पर्खाल ढाल्नु परेको छ। त्यस्तो है, त्यस्तो पर्खाल तपाईँ र उचालिएँ, म खुसी भएँ। अनि उसलाई मैले के गरौँ र कसो गरौँ भने भोलिको दिनमा सेलाएर तलै। तर होइन, मैले परमेश्वर, मैले जसको प्रशंसा गर्छु मैले हृदयबाटै गर्नुपर्छ, जसलाई म जे गर्नुपर्छ मैले हृदयबाटै गर्नुपर्छ। त्यो चाहिँ परमेश्वरलाई मन पर्दो होस्, त्यो चाहिँ आराधना हो है, आराधना हो। अनि आजको दिनहरूमा हामीले गाउँछौँ, हामीले गिटार बजाउँछौँ, कुरै फुकेर चाहिँ उनीहरूले फन्को मारे। त्यहाँनिर एकदम उनीहरू परमेश्वरको उपस्थितिमा परमेश्वरको जय जयकार गर्दै परमेश्वरको भारी अभिषेकमा उनीहरू त्यो पर्खाल वरिपरि आराधना गरे नि, अनि यरीहोको पर्खाल ढल्यो, कर्लम्मै ढल्यो। र आजको दिनहरूमा पनि तपाईँ र हामी यति हामी अहिले यहाँनिर नभएको पनि हामी 20-21 घर छौँ। र हामी 20-21 घरको हामी परिवारहरूले, मण्डलीहरूले नि परमेश्वरलाई दिँदै गरेको त्यो आराधनाले चाहिँ नि आज धेरैवटा पर्खाल ढाल्नु परेको छ यहाँनिर है। थापाधुरामा भए पनि हाम्रो परमेश्वरलाई एक ठाउँ थन्काएर चाहिँ हाम्रो इच्छा अनुसार हामी जिउँदै गरेको भन्दै हामी त्यसै परमेश्वरले ल्याउनु भएको छैन है। तपाईँ र हामी छोराछोरीको फिक्री चाहिँ हाम्रो प्रभुलाई छ। मेरो छोरा, मेरो छोरी पनि हतार छ। त्यसले गर्दाखेरि नि आज तपाईँ र हामी यहाँनिर यरीहोको पर्खाल जस्तै पर्खाल आज हाम्रो थापाधुरामा भएको पर्खाल, यो भेगमा भएको पर्खालहरू ढाल्न सक्छौँ। आज धेरै पर्खालहरू छ है। कान लाग्यो भन्दा लग्यो भन्दैमा हामी त्यसकै पछि लाग्दैन, तर टाइम सोच्ने यो परमेश्वरले लामो गऱ्यौँ। आज मैले र परमेश्वरलाई धन्यवाद होस्। म अब परमेश्वरको वचनलाई यहीँ राख्दै म यो समय फेरि परमेश्वरको छोरालाई म सुम्पिन्छु है भाइलाई।
आउनुहोस्, हामी एक टोली पदको निम्ति ताली माग्नेछौँ। हालेलुया।
हालेलुया।
हाम्रो नानाकोबाट हामीले असल वचन सुन्न सक्यौँ। ठिकै हो नानाले भनेको कुरोहरू, तर त्यो कुरो के हो भने मलाई त्यस्तो लाग्छ, सबै कुरोको समय छ। आजको वचन धेरै राम्रो थियो, राम्रो लाग्यो मलाई। तपाईँ सबै आशिष, किनकि हामी सबै जानेको छौँ, बुझेका छौँ। हामी तपाईँ सबैको हृदयबाट हामी प्रार्थना आशिष माग्नेछौँ। र विशेष गरी हाम्रो यहाँ जुन आजको गाप्रे परिवार बाजेले ढोका खोलिदिनु भयो आफ्नो सेवालाई, आफ्नो प्रभुलाई, मण्डलीलाई इज्जत र सम्मान गरेर हामीलाई यहाँनिर सेवा दिनुभयो। हामी उहाँलाई धन्यवाद दिन्छौँ, किनकि उहाँ नयाँ हुनुहुन्छ, किनकि उहाँलाई केही थाहा छैन कतिवटा कुरो हो। पढाइ एजुकेसनमा हामीभन्दा टप हुनुहुन्छ, किनकि उहाँ जानेको पाकेको मान्छे हो। तर पनि कतिवटा आत्मिक क्षेत्रमा ऊ थाहा छैन उहाँलाई। किन हामी सिकाउने गर्नेछौँ, एकअर्काको मन दुखाएर हामी मण्डलीमा हामी घचाकघुचुक भयो भने हामी कहिले सिक्दैनौँ, नयाँ विश्वासीलाई कहिले सिकाउने? त्यस्तो हुने होइन, फुटेर होइन, हामी जोडिनेछौँ। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना हाम्रो पास्टरको, आदरणीय पास्टरको सँग भएर गर्नेछौँ। यो घर परिवारको लागि, सबैको लागि हामी दादासँग भएर हामी प्रार्थना गर्नेछौँ।
सबैलाई जय मसीह। आउनुहोस्, हामी सबैजना हाम्रो आँखालाई हामी बन्द गरौँ र अन्तिम प्रार्थना गरेर हामी परिवारबाट हामी छुट्टिनेछौँ। ल, जिउँदो अनि राफिलो परमेश्वर, हामी तपाईँलाई विशेष आजको सुन्दर यो साँझको निम्ति धन्यवाद दिन्छौँ। विशेष गरी बुबा, यस परिवारमा मामा माइजूलाई आजसम्म तपाईँले राख्नुभएको अनुग्रहको लागि, दुईजना दम्पति जीवनमा तपाईँको प्रेमले भरिदिनु भएको लागि, आज्ञाकारिताको जीवनले भरिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र अब उसोको दिनहरूमा पनि पवित्र आत्मा उहाँको दम्पति जीवनमा तपाईँले आशिष दिनुहोस्। आजको सङ्गतिमा उहाँले सुन्दर ढोकाहरू खोलिदिएर उहाँहरू सही तरिकाले आजको सेवकाईमा एटेन्ड भएर आजको सेवकाईमा हामीसँग मिलिकन आराधना गर्ने मौका तपाईँले दिनुभयो, तपाईँको वचन सुन्ने अवसर दिनुभयो। पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। योभन्दा ठुलो कुरा तपाईँले साँच्ची नै हाम्रो जीवनबाट तपाईँले चाहनुहुन्छ। पिता, म प्रार्थना गर्छु, यस परिवारलाई तपाईँले आशीर्वाद दिनुहोस्, मामा माइजूलाई आशीर्वाद दिनुहोस्। जुन छोरी जहाँ जुन ठाउँमा विवाह भएर गएको छ, त्यो ठाउँमा छोरीलाई तपाईँको सुरक्षा दिनुहोस्।
बुबा, हामी प्रार्थना गर्छौँ, आजको सेवकाईलाई हामी अन्त गर्न गइरहेका छौँ। आजको सेवकाईमा सेवालाई सञ्चालन गर्नुमा तपाईँले आफ्नो छोरालाई सहायता गर्नुभयो, सिकाउनु भयो। आजसम्म लड्दै पढ्दै भए पनि सेवकाईलाई सञ्चालन गर्नुमा यहाँसम्म तपाईँले ल्याउनु भयो। धन्यवाद। पिता परमेश्वर, हामी कोही पनि सिद्ध छैनौँ, तर हामी सिद्धतातर्फ हामी बढ्दैछौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस् र आफ्नो छोरालाई यसरी नै सेवालाई सञ्चालन गर्नुमा अनि पोजिटिभली कुराहरू बोल्दै मण्डलीलाई सही सल्लाह दिनमा छोरालाई तपाईँले सहायता गर्नुहोस्। पिता, प्रार्थना गर्छौँ, आजको वचन पढ्ने तपाईँले छोरीलाई जुन कुराहरू दिनुभयो, जुन कुराले छोरीको हृदयमा तपाईँले भरिदिनु भएको थियो, त्यो सबै कुराहरू मण्डलीलाई आज बाँडेको छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन कुराले चाहिँ हाम्रो जीवनमा असल काम दिन्छन्, त्यो कुरालाई हाम्रो जीवनमा लिएर अझै तपाईँको महिमा गर्दा हामी जानेछौँ र आफ्नो छोरीको हृदयको भण्डारमा तपाईँले आशीर्वाद दिनुहोस्। धन्यवाद पिता परमेश्वर, विशेष गरी यो परिवारले साँच्ची नै तपाईँको छोराछोरीहरूलाई यसरी साँच्ची नै सम्झिकन उहाँले अतिथि सत्कारलाई कायम गरेको छ। पिता, उहाँको खर्चित भण्डारमा, व्यवसायमा, सबैमा तपाईँले आशीर्वाद दिनुहोस्। मेहनत गर्ने हातहरूमा तपाईँले आशीर्वाद दिनुहोस्। जुन जुन छोराछोरीले त्यो कुराहरू तयारी गरेका छन्, उनीहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्। पिता, हामी प्रार्थना गर्छौँ, हामी सबै मिलिकन विशेष गरी जुन यो सानो नानीको जन्मदिन आजको दिन थियो, अनि हामीले प्रार्थना गऱ्यौँ, फेरि पनि हामी सबैजना मिलेर प्रार्थना गर्छौँ प्रभु, किनभने पिता परमेश्वर, त्यो नानीलाई अझै धेरै आशीर्वाद दिनुहोस्, पढ्ने बुद्धि, ज्ञान बुद्धि दिनुहोस्। अनि साँच्ची नै यो वर्षसम्म जसरी तपाईँको सुरक्षा दिनुभयो, अबको आउँदो आउँदो वर्षहरूमा अझै धेरै तपाईँको अनुग्रह, तपाईँको सुरक्षा अनि ज्ञान बुद्धिले कदमा हुर्कनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। परिवारले साँच्ची नै जुन कुराहरू सम्झिकन बाबा प्रार्थनाको निम्ति मण्डलीलाई निवेदन गरेको छ, पिता, तपाईँले आशीर्वाद परिवारलाई दिनुहोस्। धन्यवाद पिता, आजको सङ्गतिमा साँच्ची नै हामी सबैजनाले जानलाई अनुशासनमा रहनमा तपाईँले सहायता गर्नुभयो। धन्यवाद। अब पिता परमेश्वर, आउँदो पालिको सेवकाईमा अझै योभन्दा बढ्ता भेला भइकन तपाईँको महिमा गर्ने भयो तपाईँले हामीलाई बनाउनुहोस् भन्दै र पिता परमेश्वर, अब यस परिवारलाई हामी छुट्टिन्छौँ। यो परिवारको साथमा तपाईँ हुनुहोस् भनिकन प्रार्थना गर्छौँ। येशू प्रभु तपाईँको। आमेन। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र होओस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होओस्। आज हामीलाई दिनभरिको भोजन दिनुहोस्, अनि हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्नाहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टहरूदेखि बचाउनुहोस्। किनभने राज्य र पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
बब्लुलाई भेट्नु त।